Guys, what's up? यो हो रियाक्सन, फिल्टर बिनाको एक्सन। आजको भिडियो पनि र र रियल र भाइब हुनेछन् र भिडियो रियाक्सन मन पर्यो भने चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस्। यदि मन परेन भने चाहिँ डिसलाइक त म आफै नै गर्छु है त। ल, आज ढिलो नगरी एउटा भिडियोको बारे कुरा गर्न जाँदैछु। यो भिडियो चाहिँ डियोटा, I'm sorry if I misspell यो नेम, डियोता या देउता के हो थाहा भएन, तर जे होस् डियोता उहाँले चाहिँ एउटा recently song music video drop गर्नुभएको रहेछ सोनिया भन्ने। र मैले यो भिडियो चाहिँ अलिकति सोसियल मिडियामा देखेको थिएँ र त्यो सुन्दाखेरि अलिकति भाइब लागेको थियो र आज त्यही भिडियोलाई हामी रियाक्ट गर्न जाँदैछौँ है त।
सुन न ओ मेरी सोनिया, केही त बोल न बोल न, मनको कुरा तिमी खोल न, एकचोटि हाई के छ भन न। सुन न ओ मेरी सोनिया, केही त बोल न बोल न, मनको कुरा तिमी खोल न, एकचोटि हाई के छ भन न।
तिम्रो सुन्दरताको वर्णन गर्न मलाई आउँदैन, राम्री छौ तिमी I can say that 100 चोटि। सत्य कुरा यही हो, झुटो बोल्न आउँदैन। ढाँटे भए बेबी गर्ल सोधा मेरो साथीलाई, हेरेको हेरै छु एको हो तिमीलाई। The thing you do and the thing you move, मस्त भए हेरेर सपनाहरू बुन्दै, राजा थिए म अनि रानी थियो तिमी।
सुन न ओ मेरी सोनिया, केही त बोल न बोल न, मनको कुरा तिमी खोल न, एकचोटि हाई के छ भन न। सुन न ओ मेरी सोनिया, केही त बोल न बोल न, मनको कुरा तिमी
सोनियाजीले हेरिरहनु भएको छ भने केही न केही त बोलिदिनुहोस् है उहाँलाई प्लिज। यति राम्रो गीत छ है, अहिलेसम्म त मलाई भाइब लागिरहेको छ है, दामी छ जे होस्।
खोल न, एकचोटि हाई के छ भन न।
सबै सपनाहरूलाई विपनीमा साँची गरिदेऊ, तिम्रो लागि गीत गाउँछु, हात मेरो थामी नाचिदेऊ। सबै
अर्कै सुनेको यार एकैछिन अगाडि त फर्स्टमा स्टार्टिङ हुँदाखेरि चाहिँ कस्तो दामी लागिरहेको थियो है, तर एक्कासी यो हुन्छ नि एकैचोटि यो कसरी के भयो थाहा नै भएन क्या। त्यो फर्स्टमा त्यो जुन कोरस आयो त्यसपछि चाहिँ जुन त्यो कोरस पछिको जुन त्यो भाइब थियो नि, जुन त्यो माथि पुगिरहेको थियो क्या, त्यो एउटा पेस गइरहेको थियो होइन, त्यो पेसमा चाहिँ अलिकति ठ्याक्कै त्यो फर्स्ट ऱ्यापरले पनि हान्दाखेरि चाहिँ कस्तो दामी सुनेको थियो। तर एकैचोटि यो फेरि कोरस आएर यो सेकेन्ड ऱ्यापर आउँदाखेरि चाहिँ कतै खसे जस्तै छ। लेट्स चाहिँ के हो खास हेरौँ न है।
सपनाहरूलाई विपनीमा साँची गरिदेऊ, तिम्रो लागि गीत गाउँछु, हात मेरो थामी नाचिदेऊ। आज तिमी हामी भेट भएको दिन, सङ्लो पानी बनी धमिलो किन।
तिम्रो क्युट
ना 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 ना। सो गाइज, मलाई चाहिँ के लाग्यो होइन, अनेस्टली भन्नुपर्दा त्यो जुन त्यो पार्ट आयो त्यो पार्ट आउँदाखेरि चाहिँ मलाई चाहिँ यो कस्तो खल्लो लाग्यो क्या एकैचोटि है। त्यो कस्तो यो एकैचोटि जुन त्यो भाइबमा गइरहेको त्यो बिट एकचोटि ड्रप हुँदा एकैचोटि त्यो गीत पनि कस्तो भयो है, त्यो लाइक अफ स्केल जस्तो पनि सुनिरहेको छु, अफ टोन सुनिरहेको छु कि मैले एकदमै अफ टोन सुनिरहेको छु है।
Face like a vanilla ice cream, soft red lips like strawberry.
What strawberry? What? मैले त्यही सुने हो त, खै एकचोटि सुनौँ त फेरि।
Face like a vanilla ice cream, soft red
Vanilla ice cream,
lips like strawberry.
Strawberry, हो।
Long leg, short hair, oh my god, that's damn too hot. Oh my lord, hot like a summer, तिमी cool like a shower. Let me take a picture of us, I'm a Mr. Lover. Take my number, girl, call me maybe later. Let me know everything, what you doing later.
तर मलाई ब्रोले चाहिँ इङ्ग्लिस ऱ्याप हानेको भन्दा चाहिँ होइन, मलाई चाहिँ नेपाली ऱ्याप हाने नै दामी लाग्यो क्या। त्यो जुन त नेपालीमा हान्दाखेरिको जुन त्यो पन्चहरू थियो, जुन लाइनहरू थियो होइन, त्यो चाहिँ क्या फ्लुएन्ट, त्यो कस्तो बुझ सुनिरहेको थियो। जब उहाँले चाहिँ त्यो स्विच गरेर इङ्ग्लिसमा हान्नुभयो नि, तब मलाई त्यो कस्तो लाग्यो क्या, अलिकति खासै त्यो दिएन क्या। किनभने अब यदि एउटा सजेसन चाहिँ म के दिन सक्छु भने, यदि तपाईँहरू इङ्ग्लिसमा कम्फर्टेबल हुन्छ, तपाईँहरूको एक्सेन्टहरू राम्रो छ भने मात्र प्लिज you can है। तर यसरी यो जुन त्यो हुन्छ नि, त्यो सुन्यो क्या, अलिकति कस्तो नराम्रो सुन्यो होइन। सो यदि ब्रोले चाहिँ अब त्यही नेपालीमा गएको भए चाहिँ it could be far better क्या, it's gonna be far better, but yeah अब ठिकै छ।
मेरी सोनिया, केही त बोल न बोल न, मनको कुरा तिमी खोल न, एकचोटि हाई के छ भन न, सुन न ओ मेरी सोनिया, केही त बोल न बोल न, मनको कुरा तिमी खोल न, एकचोटि हाई के छ भन न।
आकाशको चरी हौ कि धरतीको फुल, तिमी आफै राम्री हौ कि मेरो आँखाको यो भुल। आज यस्तो लाग्छ तिमी बिना बाँचिन भन्थे सधैँभरि।
तर गाइज होइन, मलाई यो ओभरअल यो बिटहरू सुन्दाखेरि चाहिँ मलाई एउटा कस्तो एउटा झसक्कै याद आयो, मेरो लाइक पहिलाको धेरै अगाडिको कुराहरू याद आयो। नेप्साइडिस चाहिँ, नेप्साइडिसको छुँदैन तिम्रो मायाले भन्छ नि होइन, आकाशकी परी आयो मेरो वरिपरि गर्दा ठ्याक्कै त्यो जुन त्यो बिटको क्ल्यापिङ छ नि, त्यो सेम बिटको त्यो बेस प्याटर्न त्यस्तै छ क्या, त्यो स्ट्रक्चरहरू त्यस्तै छ क्या। अनि त्यस्तै त्यस्तै भाइब पनि मलाई त्यस्तै आइरहेको थियो क्या। तर अघि न बिचमा अलिक के के भयो के के भयो होइन, र ठिकै छ, अब सुनौँ है गाइज।
तिमीलाई याद गरी बाँचिरहन्थे, घरिघरि फेरि फेरि तिमीलाई हेरिरहन्थे। लौ फेरि कस्तो मायामा परेको कान्छीको मुहार, जुन जस्तै परेको नसालु हेराइले घायल नै बनायो, कान्छीको बोलीले पागलै बनायो, किन होला कान्छीले मुटु नै जलायो।
सुन न ओ मेरी सोनिया, केही त बोल न बोल न, मनको कुरा तिमी खोल न, एकचोटि हाई के छ भन न, सुन न ओ मेरी सोनिया, केही त बोल न बोल न, मनको कुरा तिमी खोल न, एकचोटि हाई के छ भन न, सुन न ओ मेरी सोनिया, केही त बोल न बोल न, मनको कुरा तिमी खोल न, एकचोटि हाई के छ भन न।
गीत जसरी त्यो सोसियल मिडियामा सुन्दा त्यो अलिकति सानो सुन्दाखेरि चाहिँ जुन त्यो टोन समातेको थियो, त्यो एक्साइटमेन्ट थियो जुन त्यो गीत सुन्छु है, म घर गएर सुन्छु, म एकचोटि रियाक्ट गर्छु है भनेर सुन्दाखेरि त्यो एक्साइटमेन्टले आएको थिएँ, तर मैले त्यो पाएन होइन, अनेस्टली भन्नुपर्दा। र अनि अर्को कुरा चाहिँ तपाईँहरूको चाहिँ एउटा मैले फिडब्याक दिनुपर्ने भनेको चाहिँ के भन्दाखेरि त्यो भिडियो कन्सेप्टहरू यता चाहिँ it could be far better होइन, it's can be more far better होइन, लाइक अलिकति सोचेर गर्नुभएको भए चाहिँ है। तर अनि अर्को कुरा भनेको अपियरेन्सको पनि कुरा हुन्छ, तपाईँहरूको आउटफिटहरूको कुरा पनि हुन्छ, त्यसले पनि धेरै कुराहरूलाई म्याटर हुन्छ होइन। भिडियो गर्दाखेरि चाहिँ स्विट एन्ड सिम्पल भयो, तर ठिकै छ होइन, सबको आफ्नो चोइस हो। तर जे होस् अब प्रोडक्सनहरूले गरेपछि त अलिकति राम्रै गर्नुपर्ने हो जहाँसम्म लाग्छ मलाई होइन। अनि ओभरअली म्युजिकको हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ अब मलाई चाहिँ त्यो फर्स्टमा सुन्दाखेरि चाहिँ यस्तो रमाइलो लागिरहेको थियो क्या, त्यो कोरस चाहिँ क्या क्याची थियो क्या, त्यो कमर्सियल जाने लायकको थियो क्या, कमर्सियलसम्म जान मिल्ने टाइपको छ क्या त्यो जुन त्यो मिट थियो क्या, त्यो क्याची थियो। मलाई चाहिँ त्यो it was so perfect क्या, लाइक छिटै क्याची खालको थियो क्या। अनि जब त्यो फर्स्ट भर्स सकेर ठ्याक्कै, सरी त्यो फर्स्ट भर्स चाहिँ के भन्छ, फर्स्ट हुक सकिसकेपछिको त्यो जुन त्यो फर्स्ट भर्स आउँदाखेरि चाहिँ दामी लाग्थ्यो क्या, दिइरहेको थियो क्या माथि, क्या भाइब दिइरहेको थियो। तर एकछिनपछि जब त्यो सेकेन्ड ऱ्यापर आउनुभयो, जुन सेकेन्ड भर्सको लागि ऱ्यापर आउनुभयो, उहाँको चाहिँ अलिकति चाहिँ टोन चाहिँ त्यो म्याच नभएको कि के हो, मलाई चाहिँ अलिअलि अफ अफ सुनिरहेको थिएँ क्या त्यो। त्यही भएर पछि झन् त्यो बिट ड्रप हुँदाखेरि झन् त पुरै टोटल्ली नै त्यो फुस्सै गयो क्या, त्यो स्ट्रक्चरै त्यो बिग्रे जस्तै भयो होइन। तर फेरि जब तपाईँको त्यो कोरस आयो तब फेरि अलिकति चाहिँ राम्रै आयो। त्यसपछि चाहिँ अलिकति खस्किन थाल्यो क्या, अलिक इन्ट्रेस्ट हट्यो। झन् अब अर्को ब्रोले हाम्रो अब इङ्ग्लिसमा हान्दाखेरि कति कुराहरू अब वर्डहरू अलिकति त्यो भएन होइन, त्यो पन्च सुनिएन। तर म चाहिँ त्यही नै भन्छु होइन, it's not so good, it's not so bad, it's just the average, अनि you could do more far better होइन। तपाईँहरूको एउटा टिप्स चाहिँ के दिन चाहन्छु भने, यदि तपाईँहरू स्टुडियोमा हुनुहुन्छ, स्टुडियोमा जानुहुन्छ भने नि सायद त्यो अब रेकर्डिस्ट या अब इन्जिनियरले पनि भन्न पर्ने हो, यो अलिकति यस्तो सुनिरहेको छ भनेर भन्न पर्ने हो। अब भन्यो कि भनेन त्यो थाहा भएन मलाई है। तर अझै पनि म तपाईँहरूलाई चाहिँ एउटा सजेस्ट के दिन चाहन्छु भने, यदि तपाईँहरूले चाहिँ यही जर्नी कन्टिन्यू गर्नुहुन्छ भने चाहिँ एज अ एउटा म्युजिसियनको तर्फबाट फिडब्याक के दिन चाहन्छु भन्दाखेरि चाहिँ, तपाईँहरूको एकचोटि मिक्स मास्टर भएर आइसकेपछि होइन, try to listen in a different speaker as well क्या। लाइक हेडफोन भए पनि हेडफोनमा भयो, अर्को लाउड स्पिकरमा भयो, स्टुडियोको मोनिटरमा भयो र गाडीको स्पिकरबाट पनि सुन्नुहोस् होइन, you will find the lots of difference क्या। सो म चाहिँ त्यही भन्न चाहन्छु। मैले यो गीतलाई ओभरअल रेट गर्नुपर्दा चाहिँ आउट अफ 5मा चाहिँ म तपाईँहरूलाई 2 मात्र दिन सक्छु। अनि अर्को कुरा भनेको चाहिँ धेरै धेरै धन्यवाद।